सबैलाई। यहाँ नानुले चाहिँ के के बोलिरहेको छी, नानी मैले रेकर्ड गरिरहेको छु। हामी चाहिँ सुपा देउराली त्यो लाहुरे टाँसिएको ठाउँ भन्नेमा जाँदैछौँ। एकजना बुवालाई मैले भनेर सोधेर सबै अन्तर्वार्ता लिएर अनि यो ठाउँमा चाहिँ जानै पर्ने रहेछ भन्ने बुझेर चाहिँ नानी र म यो उकालो कसिएर जाँदैछौँ है त। र यसपछि तपाईँहरू चाहिँ बुवाले भनेको पनि सुन्नुहोस्, यहाँको वास्तविक के रहेछ लाहुरे टाँसिएको बारेमा है त। सबैले ध्यान दिएर बुवाको कुरा सुन्नुहोला। लगभग 5 मिनट जस्तो बुवासित मैले केही कुराहरू सोधेको छु। हजुरहरू पनि सुनेर यहाँको बारेको वास्तविकता बुझ्नुहोला है त।
त्यस्तो भएर नि बिना हाइट बिना पढाइ भर्ती भयो यहाँ मागेर सुनको ध्वजा के के भनेर गएको नि त्यो, अनि उनलाई भरिपूर्ण भयो, यहाँ भकलै दिएनन्। उनलाई फेरि नि अब देवीलाई फेरि यत्रो भकल ठुलो गरेको छ नि, रिटायर हुँदा त देला भनेको रिटायर हुँदा नि दिएनन्। नदेखि जान थाल्दाखेरि देवी चाहिँ प्रकट भएर हात खुट्टा काटे भन्ने कुरो छ। हात खुट्टा काटेर मुढो चाहिँ पल्टाइदिए खोलामा। त्यसपछि अरू भगवान्ले सोधे यसलाई के गर्ने त भन्दाखेरि अनि यो त पापी दुष्ट हो, आफूलाई पुरा भयो, भरिपूर्ण भयो, हामीलाई पूजा आज पूजा त गरेन, यसलाई दुनियाँले देख्ने ठाउँमा लगेर गायब गरिदिने, यसको चित्र निकालिदिने भनेर यस्तो चित्र बसेको त्यहाँ। तल मूर्ति पनि बनेको छ, गुन्टा बाक्साहरू है, बन्दुक, त्यो अनि लाहुरेको तस्बिर पनि छ त्यहाँ। म त्यहाँको पुजारी हुँ। म अहिले कोही काममा आएको छु, म घर गएर फेरि त्यहाँ आउँछु म अहिले। म यहाँ पनि आफन्ती हो, यो गुरुङ इलाका हो, यहाँ पनि आफन्ती हुनुहुन्छ, मामाको छोरा हुनुहुन्छ यहाँ।
त्यहाँ केही तर्साउन आउनु त आउन्न, यताउता त हुन्न, तर्साउन दिने अनि त हुन्न त्यहाँ।
हजुर हुन्न, म राति अनि सुतेँ कहिले काहीँ
हो र, राति किन सुत्नु पर्यो त्यहाँ?
होइन, कुनै काहीँ म पहिला देवी सेवी उत्रेका थिएँ मलाई है, शिवजी भगवान् कहिले काहीँ उहाँ बोलाएर अनि त्यहाँ सुताउँथेँ मलाई है। असल म पक्का भएँ,
उनको लास अनि देखिएन, कसैले जलाउने सतीगति गर्न पाएनन्।
कहाँबाट पाउने देवीले नि अब कहाँ गायब गरे भन्ने अनि पछि चित्र निक्ल्यो त्यहाँ आफै।
ए आफै त्यहाँ आफै निक्लो भन्ने कसरी थाहा भयो?
त्यहाँबाट अनि अब यहाँदेखि अनि बाबा सुन्नुहोस् है, बाबा माता अनि यहाँ पनि गुरुङ इलाका लामाहरू यिनी जम्मै जम्मा भएर यो अनि लास कहाँ गर्दा पल्टनमा पनि छैन, घर पनि पुगेको छैन, यो के भयो यस्तो भनेर गर्दाखेरि अनि देवीको भक्कलै चाहिँ ठुलो लामाहरूले बाबाहरूले माताहरूले यिनी जम्मै इकट्ठा भएर यस्तो के भयो भन्दाखेरि देवीले भकल ठुलो रहेछ, यसलाई देवीले लुकायो भन्ने यहाँ भयो प्रकट।
मरो भन्ने क्यारी प्रमाणित भयो त?
प्रमाण त अनि त्यसको शिला चाहिँ भेटिएन, ए लास चाहिँ भेटिएन भनेपछि त देवीको भक्कल ठुलो देखायो यहाँ अनि भगवान्ले होइन।
ए
त्यहाँनिर ठुल्ठुलो लामा माताहरूले त जान्ने भयो, टुना मुना हुन्छ तिनीहरूको भित्र, यिनीहरूले जाने त्यसरी नै, त्यसरी पत्ता लागेको यहाँ।
अनि त्यहाँ तस्बिर आएर त
त्यसपछि त्यहाँबाट अनि यहाँ अनि लिएर गायब गर्दै त्यस्तो चित्र यो थिएन अरे क्या त्यहाँ, माथि चित्र निक्ल्यो, तल फेरि नि यहाँ काम निउर्ने भयो फेरि त अहिले पनि काम छन् त्यहाँ ठुल्ठुला जस्तो टुनामुना छन् नि भित्र, अनि अब भन्न त मिलेन होइन, तर त्यो टुनामुना अनि म जस्तो अनि म शिवजीको भक्त भएँ, मलाई नि कमाउँछन् कहिलेकाहीँ त्यहाँ होइन, केही कुरो त्यहाँ छ्याटछुट भयो भने मलाई नि कमाउँछन्। त्यस्तै जसो लेडिजलाई पनि त्यस्तो गराउँछन् त्यहाँ। यहाँ माथि टुनामुना भएकालाई अहिले पनि कमाउँछन् त्यहाँ, जान हुन्न, जान्छन्, जान त जान हुन्न भन्ने होइन, त्यहाँ गएपछि कमाइहाल्छन् कि बुझ्नुभयो। यहाँ माथि सिद्ध बाबा पनि ठुलो मन्दिर छ, तल बाटाबाट देख्न सक्नुहुन्छ, जान समय लाग्छ। त्यसपछि यहाँ मूर्ति बनाएको छ, बन्दुक राइफलहरू यहाँ अनि यस्तो लिएर आएको थियो भने त्यहाँ देखाएको छ, सिमेन्टको बनाएर त्यहाँ देखाएको छ बन्दुकहरू, अनि उसको तस्बिर लाउरेको, त्यसपछि गुन्टा बाक्सा सबै त्यहाँ देखाएको छ, बनाएको छ।
उसका सबै त्यहीँ छन्। ए उयो बनाएको छ, आकारहरू बनाएको छ।
हजुर त्यहाँ भवन छ,
त्यो भित्ताको कालो चित्र देखिने त्यही लाहुरेको हो।
हजुर त्यही लाउरेको, त्यही चाहिँ गायब गरिदिएको देवीले, बुझ्नुभयो।
ए ए
यहाँ अनि टुनामुना भएकोलाई यो त अङ्ग्रेजले भारतमा राज गरेको थियो, त्यस बेला अनि यहाँ अनि भर्ती भएको भन्ने प्रमाणित छ।
यो कति वर्ष अगाडिको कुरा हो यो?
अरू हामीलाई थाहा छैन, हामी पनि जन्मेको थिएनौँ त।
भर्ती भएको भन्ने प्रमाण पुर्खाहरूले गरे, अहिलेभन्दा 100 वर्ष अगाडि यो कुरा, के हजारौँ वर्ष भए?
हजुर हजुर 100 वर्ष चाहिँ होला, 100 वर्ष चाहिँ, धेरै त भएन।
तपाईँ यहीँको थाहै बासिन्दा?
म लाहुरेको पुजारी, थाहै बासिन्दा, मेरो घर यहीँ लाहुरे बजार हो।
ए
लाहुरे टाँसिएको भएर लाहुरे बजार चाहिँ नाम राखेको छैन यो बजारको।
ए यहाँनिरको बजारको।
हजुर यो रोडको
ए ए ल बुवा हुन्छ, हामी चितवनदेखि आएको।
चितवनदेखि टाढै छ।
हजुर अनि अब अहिले जाने एकछिनमा त्यहाँ माथि जाऊँ भनेको जान सकिन्न जस्तो लाग्यो, सिँढी सिँढी टाढै रहेछ।
राम्रो छ बाटो, यहाँनिर सिँढी सिँढी छन्।
अनि डर मानि निनले। उहाँ कोही नि छैन नि, एक्लै
कसैले केही गर्दैन त्यहाँ। अनि राम्रो छ, भवन छ त्यहाँ, जम्मै हेर्न पाउनुहुन्छ, फोटो खिचेर लिन सक्नुहुन्छ।
हो।
केही डर मान्न पर्दैन।
ए, ल बुवा, ल।
पहिलाको जस्तो होइन नि, पहिला नि अब गाली दिए गाली लाग्थ्यो रे, कसम खाए कसम लाग्थ्यो रे, त्यस्तो जुग पनि थियो।
ए।
अहिले त भात खाने कसम खान्छ, कसले लाग्छ त?
हो।
लाग्दैन नि। हो, त्यस्तो हो कि।
ल बुवा, हस्, धन्यवाद हजुरलाई, यति जानकारी दिनुभयो। म यही कुरा सोध्नलाई कति सोधिरहेँ, कति सोधेँ, तपाईँले जसरी प्रश्न भनेनन् कसैले नि।
हजुर, हजुर, त्यो भएको हामीले अनि बक्खु बोल्न भएन। जो जानेको कुरो, बुझेको कुरो हामीले तपाईँलाई त्यही भन्ने हो।
हस्, हुन्छ, धन्यवाद बुवा, हस्, हस्।
फोटो खिचेर लिएर आउनुहोस्।
ल हेर्नुहोस् है, लाहुरे टाँसिएको भनेको यहाँ चाहिँ उहाँ बुवाले यो भिडियोमा सर्लक्कै भन्नुभएको छ, जे हो त्यही। लाहुरे टाँसिएको, लाहुरे त्यहीँनिर गायब भएको भन्ने कुराको त्यो चित्र आकृति, त्यो कालो चित्र।
ठुलो मान्छे, तर यहाँनिर एकदम लोभी भयो।
कालो चित्र देखिएको हो नि बुवा है?
हजुर, त्यही हो रियल घटना।
ए, हस्।
बनाएको पनि कोहीले मेट्दा नि मेटिन्न, त्यो सुन झैँ पनि झल्किन्छन्।
ए।
एकछिनको लागि। त्यहाँ पेटी पेटी लाने जस्तो हुन्छ, तर अहिले लान सकिन्न। फेरि उस्तै कालो एकछिनपछि।
ए।
वर्ण फेर्ने भन्ने वर्ण फेर्छन् कि त्यहाँ।
त्यही त नि, यस्तो कालो देखिरहेको छ त्यहाँ।
शक्ति छ या त शक्ति भएको जग्गा आउनुभयो, राम्रो छ तपाईँले।
हो बुवा, हो, शक्ति छ हो।
देउरालीमा अहिले
ल हो, यो कालो चित्र चाहिँ, हजुर?
ओरिजिनल फुल हो। मन्दिरमा भेट्यो।
यो कालो चित्र चाहिँ लाहुरे टाँसिएको चित्र।
यहाँ मन्दिरमा 3-3 लाख रुपियाँ भेटी चढाउँछन्। त्यहाँ पुगेर जो घरबारी बेचेर कसैले गरे होइन।
हो त नि।
5 लाख चढायो।
5 लाख चढाउँछ। घरबारी बेचेर त गर्दैन कसैले, अनि पुगेर चाहिँ होला भन्ने कुरो हामीलाई विश्वास।
हो, हो बुवा। पुग्छ, सुपा देउरालीमा पुग्छ भन्छन् आँटेको, आँटेको पुरा हुन्छ। म पनि केही आँटेर नै आएको छु, मेरो पुरा होस्, त्यही चाहना छ मेरो।
मेरो खोजी आउला।
आउँछ।